पाल्पाको सदरमुकाम तानसेन बजारले पहाडकी रानीको उपमा पाएको छ। भौगोलिक हिसाबले समेत सुन्दर तानसेन बजार फोहोर मैलाको कारण कुरूप बन्दै गएपछि स्थानीय युवाहरू सरसफाई अभियानमा जुटेका छन्। स्थानीय युवाहरू विगत 17 हप्तादेखि प्रत्येक शनिबार तानसेन सरसफाई अभियानमा सक्रिय छन्। तानसेनका विभिन्न पर्यटकीय स्थलहरूमा प्लास्टिक र सिसाजन्य फोहोरहरू अव्यवस्थित रूपमा जताततै फालिएकाले स्थानीय युवाहरू सरसफाईमा जुटेका हुन्। तानसेनको शिरमा रहेको पर्यटकीय स्थल श्रीनगर क्षेत्रलाई लक्षित गरेर स्थानीय युवाहरूले हामी गर्छौं हाम्रो श्रीनगर सरसफाई अभियान सञ्चालन गरिरहेका हुन्। अभियानमा कर्मचारी, पर्यटन व्यवसायी र व्यापारीहरूले पनि साथ दिएका छन्। तानसेनलाई सफा, सुन्दर एवं प्रकृति मैत्री बनाउन सरसफाई अभियानमा जोडिएको स्थानीय युवाहरूको भनाइ छ।
फोहोर गर्न हुन्न र फोहोर नगर्नका लागि प्रेरित गर्नका लागि पनि हामीले यो अभियान चलाइराखेका छौँ। खास गरी यो फोहोर गर्नुहुन्न भन्ने साथीहरूको यो एउटा जमघटबाट बनेको यो समूह हो, कुनै संस्था होइन। त्यसकारण यसमा जो कोही पनि आबद्ध हुन सक्नुहुनेछ। त्यसकारण पनि यो अब तानसेनलाई कसरी सुन्दर गराउन सकिन्छ भन्ने मुख्य उद्देश्यका साथ चाहिँ हामीले यो अभियान सुरु गरेका हौँ।
आजकल बाटो, पाटी पौवा, वनभोज स्थल लगायतका सार्वजनिक स्थानहरूमा जथाभावी फोहोर गर्ने प्रवृत्ति बढेको छ, जसका कारण यस्ता सार्वजनिक स्थलहरू दिनहुँ कुरूप बन्दै गएका छन्। तानसेन बजारमा दैनिक 3 ट्र्याक्टर फोहोर सङ्कलन हुने गरेको अभियान कर्मीहरूले बताएका छन्। पर्यटकीय सहर तानसेनलाई सफा बनाउन सामूहिक प्रयासका लागि अभियानमा जोडिएको सहभागीहरूले बताएका छन्।
हामी यो प्रत्येक शनिबार सरसफाइ कार्यक्रममा आबद्ध भएका छौँ। यो खासमा जनचेतनाको लागि हो। सबैजना यसमा सामेल भइदिनु होला। यो कुनै संस्थाबाट होइन, हामी व्यक्तिगत तर्फबाट हो र सबैजना आइदिनु होला र सहयोग गरिदिनु होला। प्लास्टिक जन्ने फोहोरहरू धेरै जसो सिसाहरू त्यो सबैजनाले फोहोर नगरिदिनु होला।
अभियानमा विदेशमा रहेका तानसेनवासीहरू र विभिन्न सङ्घ संस्था समेत जोडिएका छन्। उनीहरूले सरसफाईमा चाहिने विभिन्न औजार तथा सरसामानको लागि सहयोग गरेका छन्। अभियानका क्रममा सार्वजनिक स्थल, विभिन्न चोक तथा श्रीनगर क्षेत्रमा फोहोर सङ्कलनका लागि डस्टबिन तथा परम्परागत डोकोहरू राखिएका छन्, जसले गर्दा अहिले सार्वजनिक स्थलहरू सफा हुँदै गएका छन्।
फोहोर चाहिँ लिएर जानुभयो, जङ्गलमा फाल्नुभयो, जङ्गलमा उठाउने मान्छे हुँदैन। त्यो विकराल अवस्था देखेर चाहिँ हामीले चाहिँ यो श्रीनगर सरसफाइ अभियान चलाएका हौँ। अहिले लगभग हामीले श्रीनगरमा चाहिँ धेरै ठाउँहरू चाहिँ पुरै सरसफाइ गरियो, डोको डस्टबिनहरू पनि राखेका छौँ। लगभग अब श्रीनगर फोहोर छैन, हामीले चाहिँ श्रीनगर सफा भयो भनेर पनि अस्ति नै घोषणा पनि गरिसकेका छौँ। अहिलेसम्म भन्ने छैन। अब चाहिँ हामीले सफा जहिलेसम्म फोहोर हुन्छ तहिलेसम्म यो अभियान चल्छ, चलिरहेको पनि छ। अब हाम्रो लक्ष्य चाहिँ के हो भने सफा तानसेन होस्, सुन्दर तानसेन होस् भन्ने मात्र हाम्रो चाहना हो।
तानसेनका युवाहरूले सुरु गरेको यस अभियानले जनमानसमा जनचेतना पनि बढाएको छ। यसका साथै स्थानीय स्तरमा सामूहिकता र सहकार्यको भावना समेत अभिवृद्धि गराएको छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।